नमस्कार, आज हामी सेरेब्रोस्पाइनल फ्लुइडको बारेमा डिस्कसन गर्छौँ। सेरेब्रोस्पाइनल फ्लुइड कहाँ हुन्छ त भन्दाखेरि सब एराक्नोइड स्पेसमा हुन्छ। यो सब एराक्नोइड स्पेस कहाँ हुन्छ त भन्दाखेरि जुन सेन्ट्रल नर्भस सिस्टम छ, ब्रेन र स्पाइनल कर्ड, यसलाई प्रोटेक्सन गर्नुको लागि बाहिरबाट लेयरले कभर गरेको हुन्छ। त्यो लेयरलाई नै हामी मेनिन्जेस भनेर भन्छौँ। त्यो मेनिन्जेसहरू तिनवटा लेयरको हुन्छ। सबभन्दा बाहिर डुरा म्याटर, बिचमा एराक्नोइड म्याटर र जुन ब्रेन र स्पाइनल कर्डसँग टाँसिएर बसेको लेयरलाई चाहिँ हामी पायो म्याटर भनेर भन्छौँ। यसरी एराक्नोइड म्याटर र पायो म्याटरको बिचमा स्पेस हुन्छ, जसलाई चाहिँ हामी सब एराक्नोइड स्पेस हुन्छ। यसरी जुन ब्रेनको सेन्टरमा भएको जुन भेन्ट्रिकल्सहरू छ, ल्याटरल भेन्ट्रिकल्स, थर्ड र फोर्थ भेन्ट्रिकल्सबाट जुन प्रोडक्सन भएको सेरेब्रोस्पाइनल फ्लुइड सब एराक्नोइड स्पेसमा आएर सर्कुलेट हुन्छ, जसले गर्दाखेरि सेन्ट्रल नर्भस सिस्टमलाई नरिस गर्ने, जुन सेन्ट्रल नर्भस सिस्टमको वेस्टहरू चाहिँ बाहिर पठाउने, सेन्ट्रल नर्भस सिस्टमको जुन इन्भाइरोमेन्टलाई स्टेबल राख्ने काम चाहिँ यो सेरेब्रोस्पाइनल फ्लुइडले गरेको हुन्छ। सेरेब्रोस्पाइनल फ्लुइड अथवा CSF भनेर पनि भन्छौँ। It is a clear, colorless, watery fluid that circulate within the ventricular system of the brain and the subarachnoid space around the brain and spinal cord. It acts as a cushion, nutrient medium and waste removal system for the central nervous system. यसरी हामीले पिक्चरमा हेर्न सक्छौँ जुन सेरेब्रोस्पाइनल फ्लुइड कहाँ हुन्छ त भन्दाखेरि जुन ब्रेनमा रहेको जुन मेनिन्जेसहरूको लेयर सबभन्दा बाहिर डुरा म्याटर हुन्छ, डुरा म्याटर भन्दा भित्र एराक्नोइड म्याटर हुन्छ, एराक्नोइड म्याटर भन्दा भित्र पाया म्याटर हुन्छ र एराक्नोइड म्याटर र पाया म्याटरको बिचमा सब एराक्नोइड स्पेस हुन्छ। यो स्पेसमै सेरेब्रोस्पाइनल फ्लुइड चाहिँ रहेको हुन्छ। हामीले यहाँ पिक्चरमा देख्न सक्छौँ जुन सेन्ट्रल नर्भस सिस्टमको ब्रेन र स्पाइनल कर्ड, यो ब्रेन र स्पाइनल कर्डलाई बाहिरबाट लेयरले कभर गरेको हुन्छ, जसलाई हामी मेनिन्जेस भनेर भन्छौँ। यो जुन मेनिन्जेस छ एराक्नोइड म्याटर र जुन पाया म्याटरको बिचमा यो स्पेस, जसलाई हामी सब एराक्नोइड स्पेस भनेर भन्छौँ। यो जुन सब एराक्नोइड स्पेसमा जुन एरोहरू देखाएको छ, यो एरोहरू भनेको चाहिँ सेरेब्रोस्पाइनल फ्लुइड सर्कुलेट हुने एरियाहरू हो, जुन हामीले यहाँ हेर्न सक्छौँ। जुन ब्रेनको सेन्टरमा भेन्ट्रिकल्सहरू छ, सबभन्दा जुन भेन्ट्रिकल्सहरूमा कोरोइड प्लेक्सस इपेन्डाइमल सेल्सहरू हुन्छ, यो कोरोइड प्लेक्सस इपेन्डाइमल सेल्सहरूले गर्दाखेरि भेन्ट्रिकल्समा सेरेब्रोस्पाइनल फ्लुइडको प्रोडक्सन हुन्छ। यसरी ल्याटरल भेन्ट्रिकल्सबाट जुन फोरामेन अफ मन्रोको थ्रुबाट थर्ड भेन्ट्रिकल्समा जान्छ, थर्ड भेन्ट्रिकल्सबाट जुन एक्विडक्ट अफ सिल्भियसबाट फोर्थ भेन्ट्रिकल्समा जान्छ। अब फोर्थ भेन्ट्रिकल्सबाट जुन सिस्टर्ना म्याग्ना, फोरामेना अफ म्याजेन्डाईहरूबाट चाहिँ यो सब एराक्नोइड स्पेसमा सेरेब्रोस्पाइनल फ्लुइड चाहिँ जान्छ र सर्कुलेट हुन्छ। यो सर्कुलेसन भएको जुन सेरेब्रोस्पाइनल फ्लुइड छ, यसको भोल्युमलाई मेन्टेन गर्नको लागि जुन superior sagittal sinus, arachnoid villi, arachnoid ग्रानुलेसन्सहरूले रिएब्जर्ब गर्छ र सेरेब्रोस्पाइनल फ्लुइडको भोल्युमलाई मेन्टेन गरेर सेरेब्रोस्पाइनल फ्लुइडको जुन कामलाई चाहिँ सजिलो गर्न हेल्प गर्छ। Formation of cerebrospinal fluid. यसको जुन formation site, around 70% of CSF is produced by the choroid plexus, जुन लोकेटेड इन ल्याटरल भेन्ट्रिकल्समा, थर्ड भेन्ट्रिकल र फोर्थ भेन्ट्रिकलमा हुन्छ भने around 30% of cerebrospinal fluid produced by ependymal cells lining of ventricles, interstitial fluid of the brain र क्यापिलरिज इन the pia mater. यसरी म्याक्सिमम सेरेब्रोस्पाइनल फ्लुइड भेन्ट्रिकल्सबाट हुन्छ, जुनमा कोरोइड प्लेक्सस हुन्छ भने केही मात्रामा चाहिँ जुन भेन्ट्रिकल्सको लाइनिङमा रहेको इपेन्डाइमल सेल्स, जुन ब्रेनमा भएको इन्टरस्टिसियल फ्लुइड र पाया म्याटरमा भएको जुन क्यापिलरिजहरूबाट हुँदो रहेछ। Mechanism of formation of CSF. CSF is found mainly by active secretion and ultrafiltration from blood plasma through the choroid plexus epithelium. यसरी जुन भेन्ट्रिकुलर सिस्टममा भएको जुन कोरोइड प्लेक्ससहरू छ, यो कोरोइड प्लेक्ससको इपिथेलियमहरूको थ्रुबाट चाहिँ CSF formation हुन्छ through active secretion and ultrafiltration प्रोसेस। अब फर्मेसनको मेकानिजम स्टेप्सहरूमा फर्स्टमा छ प्लाज्मा फिल्ट्रेसन। प्लाज्मा फिल्ट्रेसनको थ्रुबाट चाहिँ कोरोइड क्यापिलरिजहरूमा भएको जुन कोरोइड इपिथेलियल सेल्सहरू छ, यो इपिथेलियल सेल्सहरूले सेलेक्टिभ ट्रान्सपोर्टेसन गर्छ। के त भन्दाखेरि मेनली सोडियम र पोटासियम एटिपेज पम्प, जुन चाहिँ main drivers of CSF secretion. र अर्को भनेको चाहिँ कार्बोनिक एनहाइड्रेज, जुन चाहिँ फर्म्स बाइकार्बोनेट आयन्स हो। यसको मेन काम भनेको इलेक्ट्रो न्युट्रालिटी हो भने अर्को भनेको चाहिँ वाटर हो। वाटर जुन चाहिँ follows osmotically through aquaporins. This process maintains a control composition distinct from plasma. CSF rate of formation about 500 to 600 ml per day production हुन्छ भने टोटल CSF volume in एडल्टमा around 150 ml हुन्छ, जुन मध्ये एराउन्ड 125 ml सब एराक्नोइड स्पेसमा रहन्छ भने एराउन्ड 25 ml in भेन्ट्रिकल्समा रहन्छ र entire CSF is replace 3 to 4 times per day. अब सर्कुलेसन अफ CSF, जुन भेन्ट्रिकल्समा प्रडक्सन भएको जुन CSF छ, अब त्यो कसरी सर्कुलेट हुन्छ त भन्दाखेरि फर्स्टमा ल्याटरल भेन्ट्रिकल्सबाट प्रडक्सन भएको जुन CSF छ त्यो चाहिँ फोरामेना अफ मनरोको थ्रुबाट थर्ड भेन्ट्रिकल्समा जान्छ। थर्ड भेन्ट्रिकल्सबाट सेरेब्रल एक्विडक्टको थ्रुबाट फोर्थ भेन्ट्रिकल्समा जान्छ र फोर्थ भेन्ट्रिकल्सबाट अब मेडियन एपर्चर जुन चाहिँ foramina of Magendie or two lateral apertures जुन चाहिँ फोरामेना अफ लुक्साको थ्रुबाट सब एराक्नोइड स्पेसमा इन्टर हुन्छ र ब्रेन र स्पाइनल कर्डमा चाहिँ सर्कुलेट हुन्छ। सर्कुलेट थ्रु सिस्टर्न्स जुन चाहिँ सिस्टर्ना म्याग्नाको थ्रुबाट भने यो यसरी सर्कुलेट भएको जुन सेरेब्रोस्पाइनल फ्लुइड छ त्यसलाई चाहिँ finally absorb into venous sinuses, mainly superior sagittal sinus via arachnoid villi and arachnoid granulations. यसरी हामीले यहाँ पिक्चरमा पनि हेर्न सक्छौँ जुन ब्रेन अथवा सेन्ट्रल नर्भस सिस्टमको पिक्चर छ, ब्रेन र स्पाइनल कर्ड जुनमा स्ट्रक्चरहरू पनि दिएको छ। स्ट्रक्चर सँगसँगै यहाँ एरोहरू पनि दिएको हामी पाउँछौँ। यो एरो एरिया भनेको चाहिँ जुन सेरेब्रोस्पाइनल फ्लुइड सर्कुलेट हुने एरियाहरू हो। यो कसरी कहाँबाट आउँछ त, कहाँ जान्छ त भन्दाखेरि हामीले यहाँ फ्लो चार्टमा पनि हेर्न सक्छौँ। फर्स्टमा छ कोरोइड प्लेक्सस, जुन कोरोइड प्लेक्ससबाट सेरेब्रोस्पाइनल फ्लुइडको प्रोडक्सन हुन्छ। यो कहाँ हुन्छ त भन्दाखेरि भेन्ट्रिकल्सहरूमा। फर्स्टमा छ ल्याटरल भेन्ट्रिकल्स। यसरी ल्याटरल भेन्ट्रिकल्सको जुन कोरोइड प्लेक्ससबाट सेरेब्रोस्पाइनल फ्लुइड प्रडक्सन हुन्छ भने त्यो प्रडक्सन भएको जुन फ्लुइड छ फोरामेन अफ मनरोको थ्रुबाट थर्ड भेन्ट्रिकल्समा जान्छ। थर्ड भेन्ट्रिकल्सबाट सिल्भियन एक्विडक्टको थ्रुबाट फोर्थ भेन्ट्रिकल्समा जान्छ। फोर्थ भेन्ट्रिकल्सबाट foramina of Luschka, foramina of म्याजेन्डाईको थ्रुबाट चाहिँ सब एराक्नोइड स्पेसमा जान्छ र सबैतिर सर्कुलेट हुन्छ। र यो सर्कुलेट भएको जुन सेरेब्रोस्पाइनल फ्लुइडको जुन भोल्युमलाई मेन्टेन गरिराख्नको लागि जुन sagittal sinuses, arachnoid villi, arachnoid ग्रानुलेसन्सहरूले चाहिँ रिएब्जर्ब गर्छ र यसरी सेरेब्रोस्पाइनल फ्लुइड सर्कुलेट भइरहेको हुन्छ सब एराक्नोइड स्पेस र भेन्ट्रिकल्समा। अब छ कम्पोजिसन अफ CSF। यसको कम्पोजिसनमा यसको एपियरेन्स क्लियर एन्ड कलरलेस हुन्छ। Protein 5 to 45 mg per dL हुन्छ। Glucose 50 to 80 mg per dL हुन्छ। Sodium around 150 mEq per liter, potassium around 3 mEq per liter, chloride around 120 to 130 mEq per liter, bicarbonate around 25 mEq per liter, cells 0 to 5 lymphocytes per mm cube, osmolarity similar to plasma हुन्छ भने pH around 7.33 हुन्छ। फङ्सन अफ CSF mainly तिनवटा फङ्सनहरू। फर्स्टमा छ मेकानिकल फङ्सन, जुनमा प्रोटेक्सन अथवा cushioning to the central nervous system, जुनमा absorb shock to brain and spinal cord, act as a hydraulic कुसनको रूपमा भने अर्को चाहिँ buoyancy reduces effective weight of the brain from around 1400 gram to around 50 gram.
Prevent compression of blood vessels and nerve. अर्को फङ्सन भनेको केमिकल एन्ड होमियोस्ट्याटिक फङ्सन, जुनमा मेन्टेनेन्स अफ सिएनएस इन्भाइरोमेन्ट गर्छ, keeps ionic composition stable for neuronal excitability, waste removal गर्छ, clears metabolites, toxins and neurotransmitter from CNS into venous system, nutrient transport गर्छ, delivers nutrients like glucose and small molecules to neurons and glial cells, endocrine transportation, act as a medium for neuroendocrine substances, जुनमा रिलिजिङ हर्मोन्सहरू गर्ने गर्छ। अर्को छ डायग्नोस्टिक मिडियमको काम, जुनमा CSF examination provides information about CNS infections, hemorrhage and diseases through lumbar puncture procedure. यसरी भेन्ट्रिकल्सबाट जुन प्रोडक्सन भएको जुन सिएसएफ छ त्यो चाहिँ सब एराक्नोइड स्पेसमा जान्छ, जसले गर्दाखेरि जुन सब एराक्नोइड स्पेसमा गएर सेरेब्रोस्पाइनल फ्लुइडले विभिन्न कामहरू गरेको हुन्छ, जस्तै जुन बाहिरबाट आएको मेकानिकल इन्जुरीहरूलाई बाट बचाउने, भित्रको जुन सेन्ट्रल नर्भस सिस्टमको इन्भाइरोमेन्टलाई स्टेबल राख्ने अथवा होमियोस्ट्यासिस मेन्टेन गर्ने, जुन सेरेब्रोस्पाइनल फ्लुइडले ब्रेनलाई र स्पाइनल कर्डलाई चाहिने जुन न्युट्रिएन्ट्स अथवा लिक्विड अथवा वाटर ग्लुकोजहरू छ त्यो चाहिँ बाहिरबाट लिने र सेन्ट्रल नर्भस सिस्टमबाट जुन प्रोडक्सन भएको जुन वेस्टहरू छ त्यो बाहिर पठाउने, सँगसँगै जुन केमिकल हर्मोन्सहरू ब्यालेन्स गर्ने काम चाहिँ सेरेब्रोस्पाइनल फ्लुइडले गरेको हुन्छ। यसरी जुन सेरेब्रोस्पाइनल फ्लुइडको कुराहरूलाई हामीले यहाँ समराइज गर्दाखेरि जुन भेन्ट्रिकल्समा रहेको जुन कोरोइड प्लेक्ससहरूबाट प्रोडक्सन भएको सेरेब्रोस्पाइनल फ्लुइड जुन ल्याटरल भेन्ट्रिकल्समा प्रोडक्सन हुन्छ, प्रोडक्सन भएर थर्ड भेन्ट्रिकल्समा जान्छ, थर्ड भेन्ट्रिकल्सबाट फोर्थ भेन्ट्रिकल्स, फोर्थ भेन्ट्रिकल्सबाट यो चाहिँ सब एराक्नोइड स्पेसमा जान्छ, जसले गर्दाखेरि जुन यो सब एराक्नोइड स्पेसमा गइसकेपछि एज अ कुसनको रूपमा काम गर्छ, सेन्ट्रल नर्भस सिस्टमको लागि बाहिरको इन्जुरीहरूबाट बचाउने काम गर्छ, सेन्ट्रल नर्भस सिस्टमलाई चाहिने जे जति चिजहरू छ त्यो बाहिरबाट सेलेक्टिभ रिएब्जर्प्सन गर्ने र आफूसँग भएको जुन वेस्टहरूलाई बाहिर पठाउने काम गर्छ भने यसरी यो जुन सेरेब्रोस्पाइनल फ्लुइडको एमाउन्टलाई मेन्टेन गर्नको लागि स्याजिटल साइनसेसहरू, एराक्नोइड भिलाइहरूले चाहिँ रिएब्जर्ब गरेर जुन सब एराक्नोइड स्पेसमा भएको सेरेब्रोस्पाइनल फ्लुइडको ब्यालेन्सलाई मेन्टेन गर्ने काम गर्छ भने प्रेसर, इन्ट्राक्रानियल प्रेसरलाई मेन्टेन गर्ने काम पनि गर्छ। अब सेरेब्रोस्पाइनल फ्लुइडको क्लिनिकल रिलिभेन्स के छ त भन्दाखेरि एउटा मेनली धेरै हुने भनेको चाहिँ हाइड्रोसेफालस हो। यो भनेको चाहिँ excess accumulation of CSF in the subarachnoid space अथवा भेन्ट्रिकल्समै हुन सक्छ due to blockage in ventricular system अथवा impaired absorption at arachnoid villi भएर अथवा जुन कोरोइड प्लेक्सस अथवा भेन्ट्रिकल्सले ओभर प्रोडक्सन गर्ने भएर। अर्को कन्डिसन भनेको चाहिँ मेनिन्जाइटिस, जुन भनेको इन्फेक्सन अफ मेनिन्जेज हो, जसले गर्दाखेरि जुन सिएसएफमा भएको कम्पोजिसनमा अल्टर आउन सक्छ र विभिन्न कन्डिसनहरू डेभलप हुन सक्छ। अर्को भनेको सब एराक्नोइड हिमोरेज, जुन भनेको चाहिँ सिएसएफमा ब्लड जानु हो, केले त भन्दाखेरि रप्चर अफ एन्युरिजम अर ट्रमाले गर्दाखेरि, जसले गर्दाखेरि सिएसएफले आफ्नो काम राम्ररी गर्न सक्दैन। अर्को भनेको सिएसएफ लिक अथवा राइनोरिया अर अटोरियामा जान सक्छ, जुन ट्रमा अर स्कल बेस डिफेक्टले गर्दाखेरि हुन। सिएसएफको कुरा गर्दै गर्दाखेरि लम्बर पङ्क्चर पनि आउँछ, यसलाई हामी स्पाइनल ट्याप पनि भन्छौँ। लम्बर पङ्क्चर एउटा प्रोसिडर हो जुन perform at L3 to L4 or L4 to L5 मा गर्छ टु कलेक्ट सिएसएफ। किन त भन्दाखेरि डायग्नोज इन्फेक्सन जस्तै meningitis, encephalitis, detect subarachnoid hemorrhage, measure intracranial pressure and administer spinal anesthesia or medication. CSF pressure, also called intracranial pressure अथवा ICP, जुन चाहिँ स्कलको प्रेसर हो, It differs according to age. जति एज सानो भयो इन्ट्राक्रानियल प्रेसर पनि थोरै हुन्छ भने एज बढ्दै गएपछि इन्ट्राक्रानियल प्रेसर पनि बढ्दै जान्छ। त्यस्तै नर्मल एडल्टकोमा यदि लाइङ पोजिसनमा छ भने 10 to 18 cm or 100 to 180 mm H2O हुन जान्छ भने सिटिङ पोजिसनमा 20 to 30 cm H2O हुन्छ भने ट्युमर, हेमोरेज, मेनिन्जाइटिस, हाइड्रोसेफालसमा इन्ट्राक्रानियल प्रेसर बढ्न जान्छ भने डिहाइड्रेसन जुन CSF leakage केसहरूमा चाहिँ इन्ट्राक्रानियल प्रेसर घट्छ। Blood CSF barrier formed by tight junction between choroid plexus epithelial cells, maintain selective entry of substances, protect brain from harmful agents, or damage or inflammation alter CSF composition. यसरी यहाँ हामीले पिक्चरमा हेर्न सक्छौँ भेन्ट्रिकल्सहरू, ल्याटरल भेन्ट्रिकल्स, थर्ड र फोर्थ भेन्ट्रिकल्स। यो भेन्ट्रिकल्समा भएको जुन कोरोइड प्लेक्ससहरू छ, यो कोरोइड प्लेक्ससको जुन एपिथेलियल सेल्सहरू एकदमै टाइटली बनेको हुन्छ भने अर्को चाहिँ सेलेक्टिभ एब्जर्प्सन गर्छ, जसले गर्दाखेरि सेरेब्रोस्पाइनल फ्लुइड सेफ हुन्छ भने यो सेरेब्रोस्पाइनल फ्लुइडले सेन्ट्रल नर्भस सिस्टमलाई प्रोटेक्ट गरिराखेको हुन्छ भने अर्को चाहिँ जब कुनै कन्डिसनले गर्दाखेरि यो कोरोइड प्लेक्सस एपिथेलियल सेल्सहरूमा इन्फेक्सन हुन जान्छ तब यो जङ्सनहरू लुज हुन्छ, सेलेक्टिभ एब्जर्प्सन हुन सक्दैन, त्यसपछि सेरेब्रोस्पाइनल फ्लुइड पनि इन्फेक्टेड हुन्छ अथवा कम्पोजिसनहरूमा अल्टर हुन जान्छ, सेरेब्रोस्पाइनल फ्लुइडले आफ्नो फङ्सन राम्ररी गर्न सक्दैन, तब यो सेन्ट्रल नर्भस सिस्टम रिस्कमा पर्न सक्छ। त्यस्तै ब्रेनलाई र स्पाइनल कर्डलाई सेफ राख्नको लागि त्यहाँ सप्लाई हुने जुन ब्लड भेसल्स अथवा क्यापिलरिजहरू पनि एकदमै टाइट जङ्सनमा चाहिँ हुन्छ र अर्को चाहिँ जुन विभिन्न हेल्पिङ सेल्सहरू जस्तै एस्ट्रोसाइट्सहरू पनि रहेको हुन्छ, जसले गर्दाखेरि ब्रेन अथवा स्पाइनल कर्डलाई चाहिँ सेफ राख्न हेल्प गर्छ। Thank you. Thank you for watching my video. Please subscribe the channel.